कमलाले ढुङ्गा हल्लाउने ट्राई। हामी मेलादेखि फर्किनु कारण चाहिँ हामीले केटी मिलाउन नसकेर हामी मेलादेखि फर्किरहेको छौँ है। हेलो साथीहरू, आज चाहिँ मैले धेरै पछाडि फेरि भ्लग बनाउँदैछु। भ्लग चाहिँ धेरै होइन, मैले हिजो एउटा हालेको थिएँ र भ्लग चाहिँ म त्यति हाल्दिनँ। आज चाहिँ एकदमै खास भएको हुनाले गर्दाखेरि भ्लग बनाउँदैछु। हाम्रो माङसिबुङ गाउँपालिकामा रहेको माङमालुङ एकदमै धार्मिक स्थलमा आएको छौँ र हामीले भिडियो बनाउँदैछौँ। सबैले लास्टसम्म हेर्नु होला। र यहाँ चाहिँ एकदमै अलिक माथि जानु न। र यहाँ चाहिँ एकदमै राम्रो राम्रो घुम्ने ठाउँ हुन्छ, धार्मिक स्थलहरू।
कान्छेमा हलाउने ढुङ्गा यहाँ छ।
र यहाँ सबै ठाउँहरू हामी देखाउनेछौँ, जानकारी पनि दिनेछौँ। यो चाहिँ माङमालुङ एकदमै के गुफा भन्छ, लामो गुफा छ, 500 किलोमिटर। तपाईँहरूले हेर्नु होला हाम्रो पछि पछि।
पन्जाबी लग भन्दा
यो चाहिँ माङमालुङ एकदमै लामो गुफा हो।
हिँड त म
सबैजना यहाँ डराइरहेको छ छिर्नलाई चाहिँ।
म त खासै त डराएको छैन। यहाँनिर चाहिँ एकदम चिसो रहेछ है।
यता मुनि दुलाहरू पनि देखाऊ है।
सोनीमा यता मुनि दुलोहरू पनि देखाऊ है। छिर्नु त सकिन्छ नि।
आनन्द हो यहाँ त चिसो।
आनन्द आनन्द हो कि केटा हो, डर लाग्दैछ कि पन्ती मलाई अन्तिममा बनाएर हुन्छ। कसम डर लाग्यो मलाई, डर लाग्यो नि,
पहिले
डर लाग्यो हो केटा हो, अन्तिममा हो।
ल
छिटो सास घुम्छ हौ।
एकदमै राम्रो छ यहाँ दुलोदेखि निस्किरहेको छौँ हामी चाहिँ।
ल ल यो मेरो फोन पक्रिँदा है।
यो चाहिँ माङमालुङको गुफा हो है गाइसहरू।
तान है केटा।
ल मैले तान्दैछु यसलाई।
यहाँ मान्छे अल्छी। हेलो साथीहरू, यो चाहिँ कमलाले हलाउने ढुङ्गा भनेर धेरै फेमस छ।
म पनि हलाउँछु।
हल्लाएर हेर्नु है त।
म यो
ल एकछिन है, छोड त। ओ छोड छोड, त्यहाँ हलिन्छ हलिँदैन, छोडे कान्छी अम्लाले हल्लाङ न।
म हलाउँछु, म
ल केटा ल हल्लाउ है।
यस्तो हलाउने ठाउँ कहाँ थियो?
यहाँ कहिले हल्लिँदैछ?
हलिन्छ नि,
के कमले हल्लिहाल्छ नि।
तर अम्ला चाहिँ अलिक डर हो
कि त फोन पक्रेन
पनि, म त सकिनँ है।
हल्लाउ न।
मैले पहिला
ल यो पक्री म भनिदिन्छु।
तिमी पापी रहेछौ रिजन, फोन समातेर गएर उसले हल्लाउँछ अरे।
हल्लाएको नि अघि मैले पहिला
ल यसले म हल्लाउँछु।
हल्लाइन्छ नि अबुई।
फोन समातेन तिमीले,
छोड त स्वर्णिम
जाऊ न
मनले सोचेर पो होला।
तिमी जाऊ न, फोन समातेन जाऊ।
छोड छोड, म गएँ।
ल यहाँ देखा।
जाऊ जाऊ जाऊ।
यो कमलाले ढुङ्गा हल्लाउने ट्राई।
के पो नाम पनि युकेन हलियो हलियो भने अलिक मजाले देखिएन।
हलाइदिन्छ बरु।
यहाँ सबै मान्छेहरू देखाऊँ न, यता पनि जेसिस केटा हो, यता आन्टीहरू हो त।
घुमाउ न नि।
त्यो मान्छे अब जाउँ होला, अब आन्टीहरूले पनि हलाउनुहुन्छ होला।
हेलो साथीहरू, हामी चाहिँ अब भर्खर मेलादेखि फर्किँदैछौँ। हामी मेलादेखि फर्किनु कारण चाहिँ हामीले केटी मिलाउन नसकेर हामी मेलादेखि फर्किरहेको छौँ है, हो कि होइन?
हो सही।
यत्रो धेरै केटीहरू थियो, 1000 जना जति, र अनि एकजना पनि पटेन र हामी मेलादेखि घर फर्किँदै गरेको गुनासो मान्दै मान्दै।
एकजना पटिएन है।